हेलो एभ्रिबडी, सबैलाई welcome छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। It's me Asmita Shakya, फेरि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु साथीहरू। एन्ड I hope हजुर एकदमै सन्चै हुनुहुन्छ भनेर आशा गर्दछु। र मैले चाहिँ लास्ट टाइम के को भिडियो हालेको थिएँ साथीहरू? लास्ट टाइम मैले पूजाको भ्लग हालेपछि चाहिँ, लाखपति पूजाको भ्लग हालेपछि मैले भिडियो हालेको थिएन। अनि त लाइक आजभोलि चाहिँ साथीहरू मेरो टाउको एकदम दुख्नु थालेको छ, त्यही भएर चाहिँ म चाहिँ खासै भ्लग्सहरू भिडियोजहरू गराइरहेको छुइनँ। अन्त 2 दिनसम्म चाहिँ मैले केही गरेन। लास्ट भिडियो मेरो सन्डे आएको थियो होला है, अस्तिको दिन, त्यसपछि मैले हालेको छैन। सो अनि आज चाहिँ म जाँदैछु बाबासँग बाहिर, तर के को लागि जाँदैछु मलाई पनि थाहा छैन साथीहरू। सो अनि आज खोइ के को अफिस जाने भन्दै हुन्थ्यो पापाले, 1 बजीतिर जाने। सो I'm being ready, अनि रेडी हुँदै लाइक अरू पनि यहाँनिर अलिकति भिडियो सुट गर्नु छ मलाई, त्यही भएर टिकटकको लागि। अनि त्यही भएर चाहिँ म यहाँनिर अगाडि नै रेडी हुँदैछु। And it's already 11:04 I think, क्या 11:04 भइसक्यो। एन्ड गाइज, मलाई यो मेकअप गेट रेडी हुँदै तपाईँहरूसँग एउटा कुरा भन्नु सेयर गर्नु मन लागेको क्या। मान्छेहरूलाई होइन अरूको बडी देखेर कति साह्रो चिड भएको क्या। मतलब हुन त मैले उनीहरूको लाइक अब ल ठिक छ, चिनेको मान्छेले बडी सेमिङ गर्यो, छोरी तिमी कति मोटायो घट्यो, that's normal, म त क्याजुअली लिन्छु होइन, अनि म हाँसेर जवाब पनि दिन्छु। तर I'm not, मैले त्यो मान्छेलाई चिनेको पनि छैन, म त मान्छेसँग बोलेको पनि छैन। I'm walking on मेरो आफ्नै पारामा म हिँडिरहेको छु होइन। अनि अलिकति जिउ घटाउनु पऱ्यो कि साह्रो मोटाएको, कति खाएको, ओ my goodness. ल ठिक छ, चिन्ने मान्छेले भन्यो, आन्टी अङ्कलले भन्यो, I can manage that कि अब मलाई भन्नुभएछ आन्टी अङ्कलले, केही छैन, छिमेकी आन्टी अङ्कल हो, चिनेकै हो, I will be like that नि त। अघि बिहान म लाइक म घर आउँदै थिएँ फर्केर होइन, बाटोमा के भन्छ एउटा मान्छेले, अलिक त्यो चाहिँ मासु पसलमा थियो होइन, अनि he was in मासु पसल, छोरा मान्छे होइन, अनि मासु पसलमा थियो। अनि के भन्छ मलाई, मलाई कस्तो जिउ दुख्यो भनेर म आफै बोल्दै आइरहेको थिएँ कि, अनि के भन्छ के अरे अलिक एक्सर्साइज गर्नु पऱ्यो, अलिकति जिउ घटाउनु पऱ्यो अरे क्या। Even I don't know who is he क्या, अनि चिन्दिनँ पनि। अब मैले न उसको घरमा गएर खाइदिएको छु होइन, न उसको पैसा खाइदिएको छु, जे पनि खाएको छु, मेरै खाएको छु, मेरै पापाको खाएको छु, मेरै मम्मीको खाएको छु, उसको त मैले खाएको छुइनँ। लौ नचिनेको मान्छेले त्यस्तो भन्छन्, मैले भनिदिएँ नि, अनि मैले केही पनि भनिनँ। I just tell म तपाईँलाई चिन्छु, I just said it क्या, कि म तपाईँलाई चिन्छु, मैले यसरी भनेँ क्या। तर बडी सेमिङ मलाई प्रब्लम हुँदैन क्या, म त अरूले मलाई मोटायो भनेर म त्यो इन्टेन्सनले म जिम गएर घट्ने मान्छे पनि होइन, र म घटेको पनि होइन त्यो इन्टेन्सनले होइन। होइन गाइस, यति पसिना आउँछ, अब मैले सबै झ्यालहरू लगाएको किनभने पुरा बाहिर हल्लाइरहेको छ, अनि त्यही भएर क्या। म फ्यान ल्याउँछु फर्स्टमा। सो गाइज, मैले फ्यान राखेँ होइन, अनि कम टु the point है। अनि even I don't know him को हो होइन, केटा मान्छे त होइन, अनि चिन्दिनँ र पनि त्यस्तो भन्छ क्या। अनि मलाई त रिस, म तपाईँलाई चिन्छु र भनेर भने क्या। अनि मलाई लाइक हुन्छ नि गाइज, सिरियसली भन्नुपर्दा होइन, यो वेट लस जर्नी छ नि, लाइक I'm not that कि मान्छेहरूले मलाई मोटी भन्यो, मेरो वेट लाइक तिम्रो ओभर वेट भयो भनेर चाहिँ I'm not joining this gym क्या। Because मलाई आफै फिल भएर म आफै जोइन गरेर आफै अब चाहिँ म मेरो बडी मेन्टेन गर्छु भनेर म जिम गएको मान्छे। मलाई कसैले त मोटी भइस् त घट्नुपर्छ अब भनेर म कसैको त्यो कुरा सुनेर म घट्नु गएको पनि होइन फर्स्ट अफ अल त होइन। Because I want to do न न्यू समथिङ होइन, मलाई आफूमै लाइक केही चेन्जेस गर्नु मन छ, त्यही भएर म गएको होइन। अनि मान्छेहरूलाई क्या कस्तो धेरै चिड भएको क्या, अरूको छोरी मोटाओस् नमोटाओस्, सुकेर मरोस् होइन, कति टेन्सन परेको हो र। आफ्नो घरमा ध्यान दिनु, आफ्नो फ्यामिलीलाई ध्यान दिनु, नो प्रब्लम यार। खाए त मेरै बाउको खाएँ यार, अरूको त खाएको छुइनँ नि त। अनि ल चिनेको मान्छेले मलाई कन्सर्न भनेर, कन्सर्न लाइक चिनेको अङ्कल आन्टीले ल मलाई कन्सर्न देखाएर त्यस्तो भन्यो भने ल I will be okay with that नि त। Even I don't know him होइन, लाइक त्यो मान्छे मात्रै होइन क्या, लट्स अफ पिपुल के बडी सेमिङ गर्ने क्या, लाइक चिन्दै नचिन्दाखेरि पनि क्या। अनि मलाई रिस उठ्ने क्या यो कुरामा चाहिँ, साँच्ची भनेको साथीहरू। मैले उनीहरूको घरको आएर चामल खाइदिएको छुइनँ।
उनीहरूको आएर मैले तरकारी भात खाइदिएको छुइनँ, उनीहरूको आएर मैले उनीहरूको घरमा गएर भात खाइदिएको छुइनँ। अनि मान्छेहरूलाई कसरी टेन्सन परेको, अम्बो म त रिस उठेर है। त्यही माथि म हिजो चिप्लेर लडेको नि त पानीमा त्यहाँ, अनि कस्तो कम्मर दुखिरहेको थियो, झन् रिस उठिरहेको थियो, झन् त्यही माथि रिस उठाइदिएर मलाई त्यस्तो रिस उठेको होइन। खै मान्छेहरूलाई किन यति साह्रो परेको म त बुझ्नै सक्दिनँ। मान्छेहरूलाई लाइक आफ्नो घर, आफ्नो संसार, आफ्नो मान्छेहरूमा ध्यान दिनु नि। अरूको छोराछोरीले के गर्यो, अरूको छोराछोरी बिग्रियो भने उनीहरूलाई प्रब्लम, उनीहरू कुरा काट्नु अगाडि होइन। यस्तो यस्तो मान्छे चाहिँ नेपालमै भेला हुन्छ, अरू ठाउँमा हुँदैन नि फेरि साथीहरू। विदेश पनि, विदेशमा खै त मोटा होस् कत्रो कत्रो मान्छे उनीहरूलाई मतलब हुँदैन त्यो एकअर्काको। म त रिस उठेर होइन, he was old than me होइन, त्यही भएर I just say म के तपाईँलाई चिन्छु अनि किन I said like this क्या, कस्तो सिरियसली। एनिवे साथीहरू, we cannot change नेपालीको माइन्ड होइन, यस्तै हो, जति भने पनि लाग्दैन होइन। सो यसमा केही भन्नु छैन मलाई। एनिवेज त्यही हो साथीहरू। अनि म चाहिँ हल्का मेकअप गर्दैछु भने तपाईँले घामले पसिनाले त्यही नै हो, र पनि छोरी मान्छे गर्नु परिहाल्यो होइन। अनि नेक्स्ट कुरा क्या साथीहरू, लास्ट, भगवान्ले हामीलाई जस्तो बडी स्ट्रक्चर दिएको छ हामी त्यसमै बर्न हुन्छ, हामी त्यसमै खुसी हुनुपर्छ। मेन्टेन भनेको हामीले आफै गर्ने हो, आफ्नो बडीलाई, आफ्नो दिमागलाई, आफ्नो जे कुरालाई पनि। Nobody can say like that body shaming. कति मान्छे लुते हुन्छ भने, कति मान्छे मोटो हुन्छ, कति मान्छे कालो हुन्छ भने, कति मान्छे गोरो हुन्छ। सो हामीलाई भगवान्ले जस्तो दियो, we are like that, so nobody here to judge us के। तर मान्छेहरूको त दिमागमा त त्यो छिर्दैन साथीहरू नि। कपाल बाँध्नु पऱ्यो साथीहरू, मलाई लास्टै गरम भयो, बाहिर हल्ला छ, त्यही भएर मैले ऊ लगाएको क्या, झ्यालहरू सबै लगाएको छ। I was like, अनि खै मान्छेहरूलाई किन यति साह्रो लाइक ऊ भएको, म त छक्कै पर्छु। एनिवे साथीहरू, इन्ट्रो पनि धेरै लामो भयो, म स्टार्टिङमै गरिदिइहालेँ होइन, मलाई मनमा लागेको कुरा फर्स्टमा भनिदिइहालेँ भन्नु खोजेको। सो एनिवे साथीहरू, अब चाहिँ म रेडी हुन्छु, अन्त रेडी भएर भेट्छु एकछिनमा। मेरो एक दुईवटा भिडियो बनाउनु छ, अनि म भिडियो बनाएर एकछिनमा जाने बेला भेट्छु हजुरसँग ल त। सो गाइज, अब हामी जान लागेको, अनि बाबा चाहिँ माथि दाढी काट्दै हुनुहुन्छ। सो म चाहिँ ड्रेस चेन्ज गर्न लागेको because I'm already being ready अनि मेरो कपाल is already set. So अहिले चाहिँ फिलहाल म म्याक्सीमा। अनि गाइज, टोटल टुडे आज कति दिन भयो थाहा छ म जिम जान थालेको? It's being already 1 month 6 days म जान थालेको। एन्ड तपाईँहरूले मेरो बडीमा चेन्ज देख्नुभएको छ कि छैन कमेन्ट गर्नुहोला साथीहरू। हुन त एक महिनामा चाहिँ ड्रास्टिकली चेन्ज देखिँदैन, तर पनि I feel like ममा केही चेन्ज भएको छ भनेर। सो गाइज, बाहिर एकदमै बेसी लाइक गर्मी छ and I don't know what I should wear भनेर। सो गाइज, यो त एभ्री केटीहरूको प्रब्लम हो क्या। We have like lots of dresses होइन, जब हामी बाहिर जान्छौँ होइन, तर गाइज हामीलाई लुगा नै कुन लाउँ, जुन लाउँदा पनि कस्तो हुन्छ नि, अब लुगै नभएको जस्तो फिल हुने क्या। मलाई चाहिँ त्यस्तो हुन्छ, तपाईँलाई हुन्छ कि हुँदैन कमेन्ट गर्नुहोस् त। Like I have lots of options, right, but जब म बाहिर निस्किन्छु होइन, but I think I'll wear this half, half अरे म यो लगाउँछु। I will wear this. यो कस्तो कुच्चे छ क्या, पट्टाएर राख्छु नि त सुरुवालहरू। अनि सर्टमा I wear this है, होइन भन्नाले I try this कस्तो देखिन्छ भनेर। अनि त्यसपछि यसले सुहाएन भने चाहिँ म चेन्ज गर्छु। ओके, म चेन्ज गरेर आउँछु साथीहरू। सो गाइज, यो टी सर्ट चाहिँ यस्तो देखियो होइन। Now I feel like म घटेछु, किनकि यो टी सर्ट नि मलाई पुरै यस्तो हुन्थ्यो फ्या सी, अहिले हुँदैन। बट यसले मलाई सुहाएन, किनकि यो मेरो सुरुवाल अलिकति उ छ नि त, आया लट्ठा अलिकति क्या भर्ल्याङ भर्ल्याङ छ नि त, अनि माथि पनि भर्ल्याङ भर्ल्याङ भयो, तल पनि भर्ल्याङ भयो, त्यही भएर मलाई यसले सुहाएन guys. So I am going to change now this shirt. र म कुन लगाउँ, I'm literally confused guys. Think because I'll wear this because एकदम शीतल छ अनि it's very comfortable, so I'm gonna wear this. यो अस्ति भर्खर किनेको भाटभटेनीमा रोजी भाउजूले किनिदिनु भएको। सो म चेन्ज गरेर आउँछु है त। Okay guys, this is perfect to me अहिलेको लागि, किनकि त्यो चाहिँ अलिकति now I feel like that त्यो लुगा लगाएपछि चाहिँ म चाहिँ अलिकति घटेको जस्तो मलाई फिल भयो, किनकि जब त्यो मैले मेरो जुन त्यो लुगा लगाएँ नि फर्स्टमा टी सर्ट, त्यो पुरै ख्वाङ्गै खुल्लिन्थ्यो क्या। सो यो त यस्तो छैन गाइज। एन्ड मलाई चाहिँ फिल भयो अब, किनभने तपाईँ त्यस्तो धेरै धेरै त घटेको छुइनँ म, र पनि I feel कि चाहिँ म घटेछु। सो आज चाहिँ I'm going to wear hairband because it's very गर्मी बाहिर होइन, त्यही भएर अगाडि चाहिँ गर्मी हुन्छ, त्यही भएर म चाहिँ यो लगाउँछु। सो अनि मलाई चाहिँ बाबाले मेरो नाइटा अनि त्यसपछि मेरो यो के भन्नुभएको छ भने यो क्यारी गर्नु भनेको छ यो बोटले। सो कहाँ जानु लागेको छ मलाई थाहा छैन हो, तर let's go. मेरो बाबाले भन्नुहुन्छ कि कहाँ हो भनेर, के को लागि हो भनेर। So today we have two works to do and के के हो मलाई थाहा छैन मजाले, बट म जाँदैछु घुम्नुलाई होइन गाइस, फेरि कामको लागि जानु लागेको हो। एन्ड त्यही हो, मैले सर्ट राखिदिएँ त्यहीँ। जुन जुन And guys, your t-shirt is very comfortable. अब लगाएको छु perfume guys. I'm not perfume lover, तर मलाई आजभोलि लाउनु मनपर्छ होइन, तर मलाई पर्फ्युमको कलेक्सन एकदम मनपर्छ गाइज। सो गाइज, म चाहिँ रेडी भइसकेको छु र मेरो ओटिटी चाहिँ अब यही हो। यो सुरुवाल पनि I don't know, यो सुरुवाल लाइक मलाई ऊ भएको हो कि होइन, सानो भएको हो कि, पोहोर त ठुलै थियो, योपालि चाहिँ हाइट बढेको छ गाइज, मेरो लुगा नै यहाँ आइपुग्छ सुरुवाल हो। सो अब म ब्याग लिएर आउँछु गाइज। मैले मेरो नाइट त लिएर आएँ, म कति फुच्ची देखाएको छ है यसमा। सो नाइट त यहाँ राखेको छु अनि ब्याग चाहिँ मैले यो बोक्छु आज, ब्ल्याक ब्ल्याक यसमा। This is my power bank because it's very important to me, and its charger. Guys, यो भाडामा बस्ने मान्छेहरू भागेर यस्तो दिक्क लगाइसकेको छ नि होइन, के गर्नु, it's very hard guys. Okay, I'm throwing this. I'm gonna carry this bag guys now. म चाहिँ अब totally I'm ready. अब चाहिँ म जाँदैछु। Okay guys, see you.
मेरो बाबाले भन्नुहुन्छ कि हामी कहाँ जाँदैछौँ भनेर है त। ल बाबा भएको ठाउँमा जाउँ। अनि
त्यतिको माइतीलाई सहयोग गरिदिएको कि।
ओ हामी चाहिँ सुन्नुभयो नि, हाम्रो सरी मेरो माइजू होइन, मेरो बाबाको माइजूको चाहिँ लाइक पार्टी के भन्छ, मेरो माइजू चाहिँ होइन, मेरो पापाको माइजू चाहिँ त्यो पार्टीमा हुनुहुन्छ अरे। सो त्यसका लागि चाहिँ बाबाले चाहिँ अस्ति पनि लाइक साइन र मेरो त्यो के भन्छ त्यो मेरो त्यो भोट लिस्ट माग्नु भएको थियो क्या। सो अनि मेरो पनि हालिदिनु भएको रहेछ। त्यही भएर आज त्यही पार्टीको समथिङ के दर्ता गर्नु जानु लागेको। So it's not so important, तर एज एउटा आफन्तको लागि एउटा हेल्प जस्तो गर्नु जानु लागेको साथीहरू। सो एनिवेज म धेरै बोल्दिनँ, मलाई मजाले एक्सप्लेन गर्नु आएन। So I'm sorry for that. Okay guys, it's very too hot. See एकछिनमा है त।
हुन्छ हजुर।
मतदाता नम्बर 23
23 65
65
60 90।
के कति भन्नुभयो?
के अरे भयो म्याम?
सक्यो हाम्रो काम यहाँको। यो भनिदिनु न अलिकति यो अहिले के गरेको त्यसको थोरै मैले बुझिनँ क्या।
के समाजवादी पार्टीको कार्यकर्ता पार्टी दर्ताको लागि शनाखत गरेको
लाइक त्यो पार्टी, नयाँ पार्टीको लागि तपाईँ पनि अनि पछि भिड यसमा ऊ हुने हो, उठ्ने हो?
कार्यकर्ताहरूको त चाहिँ अध्यक्ष हो त्यसको।
सरी, म not interested. बल्ल चाहिँ मैले अहिले चाहिँ बल्ल बुझेँ के रहेछ भनेर, अघि त बुझेकै थिइनँ मैले। यो चाहिँ नयाँ पार्टी खोल्नलाई के भन्छ, हेल्प जस्तो होइन बाबा?
कार्यकर्ता भएपछि कि त
कार्यकर्ता भनेको थियो नि।
पार्टीको मान्छे।
के म जानु पाउँछ त्यहाँ?
पाउँछ, टिकटहरू उठ्नु पाइन्छ।
ओ my God, भो not interested in politics, interested, no interested in political. So त्यही हो, कार्यकर्ता अरे गाइस। अब म पनि, मेरो बाबा पनि। आँप कत्रो कत्रो थियो रहेछ यहाँनिर, उतापट्टि छ गाइस आँपै आँप ऊ पर। सो मेरो बाबाले के भन्नुभयो बुझ्नुभयो होला होइन, मैले त बुझाउन आएन। जस नयाँ पार्टी खोल्नुभएको रहेछ बाबाको लाइक माइजूले, अनि त्यही भएर चाहिँ हामीले पनि अब सहयोग जस्तै अब पछि अब we can stand there also, पोलिटिकलमा त्यहाँ उठ्नु पनि पाउँछ अरे, तर I'm not interested. बाबा चाहिँ उठ्छ होला सायद भोलि पर्सि। बाबा उठ्ने हो?
पर्खे।
बाबा उठ्दैन किनकि बाबा is not interested. म त नेता बन्नु त डर पनि लाग्छ। गाइस, हाम्रो चाहिँ यहाँको काम सक्यो, अब चाहिँ हाम्रो अर्को काम छ, त्यहाँ जान्छौँ। अनि त्यो काम भएर सब्जी मन्डी गएर अनि ब्याक टु होम। So guys, त्यतिन्जेलको लागि बाई बाई। मन्डी आएको अवस्था गाइस, हामी चाहिँ आइसकेको छौँ सब्जीवाला मन्डी। आलु, प्याज, चिप्ले भेन्डी, त्यति नै हो।
पसल त खोलेको हुँदैन अहिले, बेलुकातिर आएर मात्रै हो नि त।
सबै त क्लोज छ अनि अदुवा लसुन छ होइन, टमाटर छैन होला, प्याज छैन, टमाटर, प्याज, चिप्ले भेन्डी अनि आलु, के भन्छ तरकारीको राजा आलु हामी किन्न आएको छौँ साथीहरू। र मन्डी चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ गोर्खाको मन्डी हो। तर अहिले चाहिँ अब दिउँसोको 1-2 बज्यो नि त भर्खरै, अन्त everything is close right now, एक दुईवटा मात्रै खुलेको छ।
कहाँको आलु यो?
त्यो मुडेको आलु।
खै झोला ल्याऊ त।
कति लाने भन्नु त?
ए धार्ने मात्रै लाने। यो राम्रो त्यो राम्रो?
आलु राम्रो त यही राम्रो हो नि।
छिटो बिग्रिँदैन मुडेको आलु त होइन र?
अब यो पालो लानु अलि नबिग्रिने। केजी 150 रुपियाँ पर्छ।
त्यो चाहिँ? त्यो चाहिँ?
कति लाने, 5 किलो?
यो मुडेको
यो हजुर, 120 रुपियाँ।
त्यो चाहिँ कति? यो छिटो
के चकि त हाल्छ अन्त नि।
कति तिनजना कति खान्छ र? ए मैले भइगयो। मुडेको आलु छिटो बिग्रिन्छ कि उसिनेर खान्छ, मिठो हुन्छ कि।
हप्ता दिन त के हो, त्यहाँबाट माथि राख्नु।
पुग्छ, थोरै जति छ त्यति लानु हुन्छ। प्याज पनि लाने हो हामी गाइज। प्याज त खोइ म त राम्रो देख्दिनँ हौ। ठिक पक्कै बाबुले ठुलो नै।
प्याज कति हो धार्नेको? सानो चाहिँ भयो।
गिलो छ त हौ।
चना लाग्यो के को यो?
हजुर, टनेलको हो यो, डराउनै पर्दैन।
चाचा खान्न त।
यो गोलभेडा सबभन्दा राम्रो गोलभेडा हो।
काँचो काँचो पनि हाल्न तर पाक्छ, पाकेको पनि हाल।
त्यहाँबाट छान्दा नि हुन्छ नभए यताबाट छान्दा नि हुन्छ।
खाने हाल। यो चाहिँ के पो भन्छ यो?
त्यो बी भन्छ त्यो,
काँचो खानु हुन्छ यो?
सक्नेले काँचो पनि खान्छ, तितो हुन्छ।
तितो हुन्छ हो।
तितो भने त्यस्तो तितो तितेर जस्तो तितो त हुँदैन,
मम्मीले मन पराउँछ नि त
त्यो भेट्दा भेट्ने क्राप क्राप खान्छ नि टिकटकमा बनाएर।
अलि दामी हुन्छ त्यो।
कति किलो हो यो? भाइ कति हो त्यो?
हजुर, किलोको 240 रुपियाँ
सरी सरी,
अचार खाने हो।
गर्ने हो कि त,
मिठो लागेको थियो मलाई चाहिँ।
दामी हुन्छ। सुरुमा मलाई पहिलोचोटि खाँदा मिठो लाग्थ्यो नि, त्यसपछि अहिले चाहिँ साह्रै मिठो लाग्छ।
भयो 2 किलो? 2 किलो भयो।
अलिक पुग्न लाग्यो।
भयो होला।
जाउँ भाइ। अब राम्रो छ कि नराम्रो सबै बन्द रहेछ। अब तपाईँलाई थोरै लानु।
भर्खर लिएर आएको ताजा, भर्खर टिपेको, झन् नराम्रो होला र? यति राम्रो चाहिँ कहीँ भेट्टाउनु
सब बन्द रहेछ।
हेर्नु न त, हिरौँला हेर्नु पा हो।
बल्ल देख्यो।
गाइज तरकारी किनी भ्याइसक्यो। चिप्ली भेन्डी किन्नु जानुभएछ बाबा ऊ पर। अनि हामीले लियौँ, के लियौँ देख्नु होला भने आलु, प्याज, तिते करेला, टमाटर लियौँ। अनि किनकि अब अहिले चाहिँ हामी थोरै थोरै लान्छौँ नि, तिनजना मात्रै छौँ, अनि त्यही भएर थोरै 1 केजी 2 केजी मात्रै लान्छौँ। अनि फेरि अर्को हप्तातिर आउँछौँ साथीहरू। अब एक हप्ता 2 हप्ताको लागि पुग्यो सब्जी। अब यहाँबाट घर जान्छु साथीहरू। अनि त्यही हो, के कस्तो हुन्छ देखाउँछु। अहिलेको लागि चाहिँ बाई बाई। भइसक्यो तरकारी, तिते भेन्डी लिएर आउनुभयो बाबाले। अनि यो बोडी अनि के भन्छ यो भटमास, के करेला, टमाटर, आलु, प्याज, त्यो हाम्रो तरकारी गाइस।
भरोस्।
सेकेन्डमा फर्स्टमा यिनीहरूको ठाउँमा राखिहाल्छु। अब मैले पुरा क्रस दिएको थिएँ कि अघि जान्छ प्याज इधर जाता है। टमाटर अनि यो साइडमा टमाटर अनि प्याज एउटा ढाकीमा यसरी। अनि टमाटर र ऊ चाहिँ आलु चाहिँ राखिसक्यो। अब यो चाहिँ टमाटर चाहिँ फ्रिजमा, यसमा जान्छ यहाँभित्र।
हेलो साथीहरू, म चाहिँ रुममा आइसकेँ र मेरो सब्जीहरू पनि मैले सबै थनाक थुनुक गरेर आइसकेँ। म चाहिँ लुगा फेर्नु आएको र त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई आज अफिस गएको थिएँ, देखिहाल्नुभयो अगाडि। र मैले जति बुझेको म तपाईँहरूलाई त्यति नै एक्सप्लेन गर्छु, कति बुझेको छु। सो अघि अफिस त देखि नै हाल्नुभयो होला होइन। सो मेरो पापाको माइजूले चाहिँ सम्मान उपातिक भन्ने पार्टी खोल्दै हुनुहुन्छ होइन। सो त्यसको लागि चाहिँ अब 1000 कि 5000, सरी 500 कि 1000 चाहिँ मान्छेहरू चाहिएको थियो होइन। सो यो चाहिँ अस्तिकै कुरा हो। अनि अस्ति नै मैले मेरो नागरिकता र मेरो भोट लिस्ट दिइसकेको थिएँ। अनि बाबाले चाहिँ फोटो खिचेर पठाउनु भएको थियो। तर फेरि त्यहाँ गएर हामीले चाहिँ फर्म भरिदिँदो रहेछ। अनि प्लस हामीले चाहिँ त्यहाँ साइनहरू गर्नु पर्दो रहेछ। अनि लाइक हाम्रो नागरिकता नम्बर अनि कहिले बनेको नागरिकता अनि भोट लिस्टको सबै डिटेल्सहरू उहाँहरूले भरिदिँदो रहेछ अनि हामीलाई साइन गर्नु लाउँदो रहेछ होइन। सो अहिले चाहिँ नयाँ पार्टी खोल्नु पनि there is lots of process guys होइन। सो अनि त्यही हो। अनि हामीले चाहिँ एज अ त्यो के भन्नु अब त्यहाँको मेम्बर हुनु चाहिँ होइन, एज अ अब मामा मम्मीलाई सरी पापालाई भन्नुभएको थियो, त्यही भएर एज अ बाबाले चाहिँ हेल्प मात्रै गरिदिनु भएको। हामी चाहिँ कुनै पार्टीमा जानुको लागि, कार्यकर्ता हुनुको लागि, मतलब त्यहाँनिर इन्भल्भ लाइक पोलिटिकल लाइनमा इन्भल्भ हुनु चाहिँ हामी गएको होइन। Just as a request we go there. अनि हामीले जस्ट उहाँहरूलाई हल्का हेल्प मात्रै गरिदिएको, उहाँहरूको नयाँ पार्टीको लागि राम्रो होस् भनेर चाहिँ हामीले जस्ट त्यो मात्रै गर्नु गएको हो। बट बाबाले भनेको अनुसार if you want to go in political line भोलि पर्सि त यसबाट पनि जानु मिल्छ भनेर। But I'm not interested in political parties because मलाई पोलिटिकल लाइनको पी पनि थाहा छैन। इभन मलाई कार्यकर्ता भनेको के पनि थाहा छैन, बल्ल थाहा पाउँदैछु। सो फाइनली त के भन्नु होइन गाइज, अनफर्चुनेटली हेल्पै गरे पनि म चाहिँ एउटा पार्टीको सदस्य भएको छु आजबाट। सो अनि पार्टीको नाम चाहिँ भने नि फर्स्टमै सम्मान उपातिक पार्टी हो नयाँ। सो अनि त्यही हो, एज अ हेल्प चाहिँ गरेको हो साथीहरू, तर त्यो पोलिटिकल लाइनमा छिर्छु भनेर चाहिँ त्यो इन्टेन्सनले चाहिँ गएको होइन। किनकि जो मान्छेलाई, मेरो बाबालाई त थाहा छ लट्स अफ पोलिटिकल पार्टिजहरूको बारेमा, but me as me I don't know, पोलिटिकलको P पनि मलाई थाहा छैन। पोलिटिकलमा इन्ट्रेस्ट लिनु थालेको यो वर्षदेखि मात्रै गाइज मलाई पोलिटिकलको पी पनि थाहा छैन। अनि मलाई कुनै इन्ट्रेस्ट छैन त्यहाँ जानुलाई। अनि नेताहरूलाई, पोलिटिकल लाइनमा छिरेको मान्छेलाई कहाँ गएर कतिखेर मारिदिन्छ थाहा पनि हुँदैन। So I'm not interested in this all होइन, because मेरो एजेन्डा भनेको is very different अनि पोलिटिकल भनेको भेरी डिफ्रेन्ट हो। पोलिटिकल उत्तर हो भने म चाहिँ दक्षिणपट्टि हो होइन, किनकि मलाई I'm not interested at political। तर कुनै कुनै बेला त जमजम जस्तो लाग्छ मान्छेहरू हेर्दाखेरि होइन। सो एनिवेज अब बाई चान्स नै भनौँ न, म पनि कुनै एउटा पार्टीको सदस्य भएँ। सदस्य भन्नाले हिस्सा भयो भन्नु खोजेको फेरि मैले, सदस्य भने त्यो वाला होइन। सो मैले चाहिँ यही बुझेको हो साथीहरू। अनि एज अ हेल्प गर्नु चाहिँ गएको, हामी चाहिँ गरिदिनु भनेको थियो सपोर्ट, त्यही भएर चाहिँ हामी सपोर्ट गर्नु गएको। सो I hope फ्युचरमा उहाँहरूको पार्टी राम्रो होस् र अगाडि बढोस् र राम्रो गर्नुहुन्छ भनेर आशा गर्दछु। अनि हाम्रो हेल्प, हामीले गरेको, अब मैले मात्र होइन, कतिजना अरूले पनि गर्नुभएको छैन, उहाँहरूको चाहिँ दुःख वेस्ट नहोस्, राम्रो जाओस् फ्युचरमा भन्नु चाहन्छु त साथीहरू। अनि आजको मेन मोटिभ त यही नै थियो। अनि अब मैले चाहिँ बुझेको यति नै हो, हजुरहरूले कति बुझ्नुभयो मैले भनेको, सो मिलाएर बुझ्नु होला। सो नयाँ पार्टी खोल्दै थियो, खोल्दै हुनुहुन्छ, त्यही भएर हामी चाहिँ एज अ हेल्प आफन्त भएर चाहिँ हामीले गएर जस्ट सपोर्ट गरिदिएको उहाँहरूको पार्टीको लागि, that's it. तर we are not interested in the पार्टीमा छिर्ने, पोलिटिकल लाइनमा I'm not interested and मेरो बाबा चाहिँ not interested. So त्यही साथीहरू, अब चाहिँ म लुगासुगा फेर्छु। अनि गाइज मैले यो किनेर ल्याएको, योभन्दा 3 इयर्स अगाडि मैले पनि बेच्थेँ यो, मैले 50 रुपिसमा बेच्थेँ क्या यो। अहिले त 70-80 रुपिस। ओ my goodness, कहाँ से कहाँ पहुँच गई भने जस्तो भयो साथीहरू। सो एनिवेज आजको दिन चाहिँ यस्तै रह्यो साथीहरू। अब चाहिँ म लुगासुगा फेर्छु। अनि दिनमा अघि जाँदा चाहिँ यस्तो घाम लागेको थियो नि त, तपाईँहरूलाई देखाएको थिएँ नि, आउँदा चाहिँ त्यस्तो घाम छैन। अनि माथि जान्छु हल्का मेरो इनरहरू धुनु छ। अनि साथीहरू, आजको दिन त यस्तै रह्यो मेरो। गइयो आइयो, अफिस अफिस गयो, तरकारी सरकारी ल्याइयो, थोरै काम थियो, काममा गएँ अनि आएँ। आजको दिन यस्तै रह्यो साथीहरू, होइन? सो एनिवेज, तपाईँले मेरो भिडियो इन्जोय गर्नुहुन्छ भनेर आशा गर्दछु साथीहरू। र यस्तै डेली भ्लग त ल्याउनु मन लाग्छ, तर हिजो चाहिँ मेरो ओभर हेडेक भएको थियो र मैले चाहिँ भिडियो हाल्नु पाइनँ। And so sorry for that. अनि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु नबिर्सिनु होला। र इफ कोही मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने हजुरहरूले पनि सपोर्ट गरिदिनुहुन्छ भनेर आशा गर्दछु। र इफ केही चित्त नबुझेमा मलाई कमेन्ट गर्नु सक्नुहुन्छ र अथवा यो भएन बहिनी, तिमीले यो बोलेको भएन, तिम्रो भ्लग यस्तो भयो भनेर कमेन्ट गर्नु सक्नुहुन्छ। र अरूको भन्दा चाहिँ मेरो भ्लग चाहिँ थोरै लामो हुन्छ साथीहरू। मेरो चाहिँ कहिलेकाहीँ चाहिँ 1 घन्टाको पनि हुनु पुग्छ, होइन? I'm sorry for that, किनकि म हतपति काट्दिनँ, जे नेचुरल छ त्यही नै राख्छु, त्यही भएर पनि हो। सो गाइस, आजको दिन चाहिँ यस्तै रह्यो। I hope हजुरले मेरो भिडियो इन्जोय गर्नुहुन्छ भनेर आशा गर्दको साथ यो भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। फेरि भेट्छु अर्को भिडियोमा, त्यतिन्जेलका लागि bye bye guys. I love you all and keep supporting me. Bye bye.